लैजाऊ मलाई, चाहे जेमा भुलाऊ मलाई, म त बिर्सिन्न आफ्नै गाउँ घर, म त बिर्सिन्न आफ्नै जन्मथलो। बनाएको चाहिँ खास मैले यो बनाएको छु, यस्तो कोकको बोतलबाट यस्तो बनाएर यो प्लस अनि यसरी मैले फुलहरू रोपेको छु यसरी सजाएर। यो सबै कोकको बोतल, यो चाहिँ फ्याँकिने कोकको बोतलहरूबाट। अनि यसरी मैले मन।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ समाजलाई समृद्ध बनाउने हाम्रो प्रयास समदर्शी टिभी। र समदर्शी टिभीमा एज युजल आज पनि एकजना अत्यन्तै सुमधुर स्वरको धनी, आवाजकी धनी गायिकासँग हामी उपस्थित भएका छौँ। उहाँ हुनुहुन्छ सङ्गीत दुमी राई र बाँकी परिचय चाहिँ आज चाहिँ उहाँकै मुखारबिन्दबाट म तपाईँहरूलाई गराउँछु। उहाँको जन्मस्थानको बारेमा अनि उहाँको हबिजहरूको बारेमा, धेरै कुराको बारेमा। र उहाँले भनिरहनु भएको छ आज मेरो घाँटीमा अलिकति समस्या छ भनेर, र त्यो समस्यालाई मध्यनजर गर्दै हामी थोरै थोरै गीतहरू तपाईँहरू समक्ष राख्ने नै छौँ। र यो कार्यक्रममा हाम्रो गायिका सङ्गीत दुमी राईलाई हटली welcome छ तपाईँलाई।
Thank you so much दाजु, फर्स्ट अफ अल। अनि सम्पूर्ण युट्युब समदर्शी च्यानल हेर्नुहुने हजुरहरू सम्पूर्ण,
नमस्ते।
म सङ्गीत दुमी राई।
हजुर, अब तपाईँको परिचयबाट सुरुवात गरौँ होइन। तपाईँको जन्मस्थान चाहिँ कता पर्यो
मेरो जन्मस्थान चाहिँ जन्मेको के भन्छ आर्मी भन्ने ठाउँमा जन्मेको, तर हामी चाहिँ अब त्यस्तै म एकदम सानैमा यता तराईतिर सिफ्ट भएको हुनाले हाल मेरो अब स्थायी बसोबास चाहिँ मोरङ खोर्सानीमा भन्नु पर्यो।
अनि सङ्गीत दुमीजीको बाल्यकाल चाहिँ कसरी बितेको थियो?
एकदमै सामान्य भनौँ न, अनि अरूको जस्तै जसरी खासै केही पनि छैन, सामान्य तरिकाले गाउँघरमै साथी सङ्गीहरूसँग खेल्दै रमाउँदै अनि त्यही हो स्कुलिङ लाइफ मैले पनि त्यसरी नै बिताएँ। बस अलिकति मैले चाहिँ मेरो साथीहरू भन्दाखेरि चाहिँ म्युजिकमा चाहिँ म अलिकति अग्रसर थिएँ, त्यही भएर विशेष टाइम चाहिँ मैले बाल्य अवस्थादेखि नै म्युजिकमा पनि बिताएँ। त्यसरी नै।
अब बाल्य अवस्थाकै कुरा गर्दाखेरि तपाईँ चाहिँ परिवारको जेठी सुपुत्री होइन, भनेपछि तपाईँले जीवनमा दुःख चाहिँ धेरै नै गर्नुभएको छ, मेहनत चाहिँ बाल्यकालदेखि नै।
भन्दा पनि अब बाल्य अवस्थामा खासै अब मम्मीले अब दुःखको चाहिँ फिल गराउनु भएन, अब त्यस्तो साह्रो अभावपूर्ण लाइफ चाहिँ बितेन, तर स्ट्रगल के हो भन्ने कुरा चाहिँ मैले एकदम नजिकबाट निहाल्ने मौकाहरू पाएँ। अनि त्यही स्ट्रगलले गर्दाखेरि मलाई पनि प्रगतिको बाटोमा जे होस् त्यसले पनि अग्रसर गरायो। अनि दुःख के हो निहाल्ने मौका चाहिँ पाएकी छु।
तपाईँसँग अगाडि पनि कुराकानी हुँदाखेरि यो सम्बन्धी तपाईँले भन्नुभएको थियो होइन। र यो सङ्गीत क्षेत्रमा चाहिँ तपाईँले आफ्नो जुन सङ्गीत क्षेत्रमा म लाग्छु अनि सङ्गीत क्षेत्रमै केही गर्छु भन्ने सोच चाहिँ कसरी पलायो तपाईँको?
यस्तो हो, खास भन्ने भनेदेखि साङ्गीतिक फिल्डमा मैले बच्चैबाट लाग्नुको कारण अलिकति साङ्गीतिक माहौलमै पनि थियो, मेरो वरिपरि पनि साङ्गीतिक नै थियो, प्लस मेरो फ्यामिलीमा पनि एकदम सङ्गीत प्रेमीहरू हुनुहुन्थ्यो। अनि मेरो बाबा पनि सङ्गीत प्रेमी हुनुहुन्थ्यो, उहाँ एकदम इन्ट्रेस्टेड पनि हुनुहुन्थ्यो, काका एकदम इन्भल्भ हुने मा पनि अब गाउँघरमा धेरै जसो हाम्रो चाहिँ सांस्कृतिक प्रोग्रामहरू चाहिँ मा चाहिँ एकदमै अगाडि। अनि त्यो कारणले पनि अब मैले पनि सानैबाट साङ्गीतिक अब फिल्डमा सहभागी हुने एकदम धेरै अवसरहरू पाएँ। अनि त्यसैबाट चाहिँ अब म्युजिक फिल्डमै लाग्छु भन्ने चाहिँ थिएन, तर पनि त्यसमा सधैँ निरन्तर अब मैले लागिराख्ने मौकाहरू पाएँ। अब घरबाट फ्यामिलीबाट पनि त्यस्तै अब साथहरू सपोर्टहरू अब अलिकति पछि अलिकति ठुलो भएपछि बुझ्ने भएपछि चाहिँ मैले पनि म्युजिक फिल्ड नै रोजेँ भने यसैमा केही गर्छु भन्ने एक किसिमको उद्देश्य बनाएँ मैले यसलाई, त्यसरी अगाडि बढेँ।
भनेपछि तपाईँको बसाइ चाहिँ अहिले काठमाडौँमा हो है? स्थायी बसाइ चाहिँ तपाईँको काठमाडौँमा हो। अहिले यो जुन कोभिड-19को नयाँ भेरिएन्ट आइसकेपछि, लकडाउन भइसकेपछि तपाईँ चाहिँ आफ्नो यता मोरङतिर आउनु भएको छ।
हजुर, अहिले म पोहोरको लकडाउनमा कोरोनाको त्यो त्रास हुँदाखेरि काठमाडौँमै थिएँ। अनि त्यो बेला चाहिँ म अब त्यतिखेरको त्यहाँको त्यो जीवन कस्तो हुन्छ, त्यहाँ कसरी चाहिँ अब कतिसम्म हामीलाई होइन स्ट्रेस हुन्छ, कतिसम्म अब त्यो फेडअप हुन्छ भन्ने कुरा मैले त्यो भोगिसकेको थिएँ। त्यही भएर यसपालिको त्यो यो कोरोनाको चलपल हुनसाथ लकडाउन सुरुभन्दा केही दिन अगाडि मात्रै म यहाँ अहिले मोरङ घर आएर फ्यामिलीहरूसँग बसिरहेको छु, मम्मीसँग।
अब सङ्गीतजी, तपाईँको गीतहरू अहिले नयाँ प्रोजेक्टहरूको कामहरू चाहिँ कस्तो गर्दै हुनुहुन्छ?
गरिराखेको भनेदेखि मैले यो अस्तिको वर्ष नै मैले एउटा मेरो सोलो एल्बमहरू चाहिँ अहिले मार्केटमा सङहरू एउटा दुईवटा फाटाफुट्टा मात्रै मैले आउट गरिरहेको छु। अनि एल्बमलाई पोहोरको वर्षभित्रै म यो के भन्छ रिलिज गर्ने भनेर मैले त्यो तयारीमा पनि थिएँ, तर पोहोर पनि अब गर्न सकिनँ, मैले त्यसलाई कम्प्लिट गर्न सकिनँ। अनि यसपालि पनि गर्ने भन्ने मेरो सोच थियो, यसपालि पनि फेरि यस्तै भइदियो। र अस्ति 16 गते, ठ्याक्क 16 गते मात्रै एउटा गीत चाहिँ मैले रेकर्डिङ गर्न लागेको थिएँ। त्यसमा आदरणीय दाजु एकदमै वरिष्ठ सङ्गीतकार किरण पौडेल दाजुको सङ्गीत र एरेन्ज थियो, एउटा सन्देशमूलक सङ थियो त्यो। अनि 16 गते हामीले चाहिँ 2 बजीको डेट राखेर गर्ने भनेको थियो, तर 16 गते
अब सङ्गीतजी, एउटा दर्शकहरूलाई अब यो लकडाउनको बेलामा होइन, अब कति घरमा चाहिँ अब पीडाहरू पनि छ, अलिकति गाह्रो पनि छ, अनि यो कोभिड-19को नयाँ भेरिएन्टलाई चाहिँ कसरी परास्त गर्ने होला, कसरी जित्ने होला, कसरी आत्मबललाई चाहिँ दह्रो बनाउने होला भनेर मानिसहरू चाहिँ एकदम छटपटाइरहेको बेलामा तपाईँको सुन्दर अनि सुमधुर आवाजमा गीत सुनाइदिनुहोस् न।
मेरो चाहिँ मैले एउटा फर्स्ट रेकर्डेड सङ थियो होइन, त्यो चाहिँ मैले यो गीत चाहिँ मैले योभन्दा अगाडि पनि एक दुईवटा इन्टरभ्यूहरू दिएकोमा मैले यो प्रस्तुत गरेको थिइनँ, तर आज मैले गर्न मन लाग्यो। यो चाहिँ एउटा देशभक्ति सङ छ अनि मेरो एकदमै फर्स्ट रेकर्डेड सङ पनि हो, जस्तै बालगीत भनौँ न, एउटा अलिकति बाल्य अवस्था हुँदाखेरि नै मैले यसलाई रेकर्ड गरेको थिएँ। यो गीत म अलिकति गुनगुनाउन चाहन्छु, सुनाउन चाहन्छु। र यसको शब्द सङ्गीत चाहिँ हाम्रो नेपाल आइडल विक्रम राईज्यूको छ, अनि एरेन्ज तामाङ एकदमै राम्रो एरेन्जर पनि हो उहाँको छ। अनि मेरो गीत यसलाई मैले अलिकति यहाँ सुनाउने जमर्को गर्छु। जाऊ मलाई, चाहे जेमा भुलाऊ मलाई, म त बिर्सिन्न आफ्नै गाउँ घर, म त बिर्सिन्न आफ्नै जन्मथल, मलाई मेरै नेपाल प्यारो छ, मलाई जन्म ठाउँ प्यारो छ, मलाई मेरै नेपाल प्यारो छ, मलाई मेरै जन्म ठाउँ प्यारो छ।
तपाईँले सङ्गीतजी यो गीत पनि स्वदेश भक्तिको एउटा तयार गर्नुभएको रहेछ होइन, देशभक्तिको तयार गर्नुभएको रहेछ। अनि तपाईँ केही समय चाहिँ नेपालभन्दा बाहिर पनि रहेर काम गर्नुभयो होइन, नेपाललाई छोड्नुभयो। त्यतिखेरको मायालाई चाहिँ यहाँ दर्शाउनु भएको हो, नेपालको माया हुन्छ नि जुन बाहिरी देशमा बस्दा।
त्योभन्दा पनि यो चाहिँ धेरै पहिलाको सङ हो मेरो बा।
हजुर।
यो चाहिँ मैले एउटा बालगीत जस्तो पनि हो मेरो, भनौँ न धेरै पहिलाको मेरो एकदमै फर्स्ट गीत, लगभग आजभन्दा 4 वर्ष 5 वर्ष अगाडिको गीत हो, सङ हो। त्यही अब बाहिर सबै माझ चाहिँ पुग्न अलिकति सकिरहेको थिएन, अनि यसलाई चाहिँ मैले एउटा बालगीतै जस्तो थियो, तर मलाई एकदमै मनपर्ने सङ पनि हो। शब्दहरू यसको अन्तराको शब्दहरू पनि एकदमै राम्रो छ। त्यो भएको हुनाले चाहिँ मैले अलिकति यसलाई नै प्राथमिकता दिन खोजेको, मेरो फर्स्ट बालगीत भएको हुनाले।
अनि सङ्गीतजी, अब जस्तै कला र सङ्गीतको कुरा गर्दा र साहित्यको कुरा गर्दा अथवा भनौँ तपाईँसँग चाहिँ जोडिएको कला र सङ्गीत हो, सङ्गीत क्षेत्रमा विशेष तपाईँको रुचि छ, गायन क्षेत्रमा। अब तपाईँ मोडलिङ पनि आफै गर्नुहुन्छ है, केही गीतहरूमा चाहिँ मोडलिङ पनि आफै गर्नुभएको छ होइन?
हजुर, मैले मोडलिङ आफ्नै गीतमा चाहिँ मैले प्रेजेन्टेसन गरेकी छु। मोडलिङ भन्दाखेरि पनि अब त्यस्तो एज अ मोडल भन्दा पनि मैले चाहिँ प्रेजेन्टेसन भन्न चाहन्छु त्यसलाई चाहिँ, अनि आफ्नो सङमा चाहिँ मैले आफूले प्रेजेन्टेसन गरेकी छु।
जस्तै गाउनुमा र हुन त अब तपाईँ अभियसली गाउनुमै भन्नुहुन्छ होला, गाउनु र मोडलिङ गर्नुमा कुन रमाइलो भन्दाखेरि?
हजुर, मलाई चाहिँ गाउनु नै एकदमै रमाइलो लाग्छ होइन। गाउँदाखेरि चाहिँ अब एकदम भावमा डुबेर अनि एकदम फिलमा डुबेर अब आत्मसन्तुष्टि, त्यो भनेको त मेरो एम हो नि त, मेरो लक्ष्य। अनि त्यो प्राप्ति गर्दाखेरि मलाई एकदमै खुसी लाग्छ। अनि मोडलिङ पनि चाहिँ अब मोडलिङ भन्दा पनि एउटा त्यतिखेर त्यो कथामा अभिनय गर्दाखेरि चाहिँ त्यो पल चाहिँ रमाइलो नै लाग्यो मलाई त्यतिखेर। जतिखेर त्यो माहौल हुन्छ नि एउटा एज अ मोडल भएर सुटिङ गर्दै गर्दाखेरिको त्यतिखेरको सिचुएसन, त्यो टाइम चाहिँ मलाई एकदम रमाइलो फिल भयो।
जस साथीहरूसँग होइन,
त्यो चाहिँ त्यसमै सीमित।
साथीहरूसँग नयाँ ठाउँमा प्रकृतिको काखमा गएर अनि एउटा भिडियो सुटिङ गर्दाखेरि चाहिँ जस जुन इन्जोय हुन्छ त्यो अरू बेला पाउन त गाह्रै हुन्छ।
हजुर हजुर, त्यो एक किसिमको रमाइलो, अनि त्यसमाबाट पनि अब छुट्टै किसिमको अनुभव आफूले बटुलिरहेको पनि हुन्छ, सिकिरहेको हुन्छ। अनि त्यो नयाँ काम गर्ने भएर पनि होला, गरिएको भएर पनि होला, एकदम छुट्टै किसिमको त्यतिखेर पनि बेग्लै रमाइलो फिल हुँदो रहेछ, एकदम मजा आउने टाइपको भनौँ न। तर त्यो चाहिँ अब सुत्दाखेरि पनि, उठ्दाखेरि पनि, खाँदाखेरि पनि, हिँड्दाखेरि पनि सुनिराखेको हुन्छ, मनमा लिइराखेको हुन्छ। अब त्यसमा चाहिँ ज्यादै नै म लगाव भएर हो, मेरो झुकाव भएर। तर अब मोडलिङ चाहिँ जतिखेर त्यहाँ मैले गरेँ त्यो गरिन्जेल मात्रै हो, त्यसपछि सिद्धियो। त्यस्तै।
अब जस्तै जिन्दगीमा हामीले कहिले पनि नसोचेको होइन, कोरोना भाइरसको महामारी जुन आएको छ र त्यसले गर्दाखेरि चाहिँ आफ्नो सम्पूर्ण कामहरू चाहिँ थाती राखेर यसरी चाहिँ बस्नुपर्ने अवस्था छ होइन। जस्तै अब यो कोभिड-19 को नयाँ भेरिएन्टको बेला नेपाल सरकारले पनि लकडाउनको घोषणा गरेको छ, निषेधाज्ञाको घोषणा गरिरहेको छ। अनि सबैजना थुनिएर आफ्नो लागि पनि, परिवारको लागि, साथीभाइ इष्टमित्रको लागि हो भनेर चाहिँ हामीले पालना गरेर बसिरहेका छौँ। र घरमै बसेर गर्नुपर्ने कामहरू चाहिँ जस्तै तपाईँले कसरी समयलाई सदुपयोग गर्दै हुनुहुन्छ अहिले?
त्यो चाहिँ मैले अहिले चाहिँ यस्तो भयो मेरो योभन्दा अगाडि त म एकदमै स्ट्रगलिङ टाइममा थिएँ, अनि यस्तो अब अवरोधहरू पनि केही पनि आएको थिएन होइन। अनि म बिजी बिजी नै भइरहेको थिएँ, अनि म्युजिक क्लासलाई टाइम दिन भ्याउँदिनँ थिएँ, मेरो आफ्नै व्यवसाय व्यापार बिजनेसहरूले पढाइहरूले गर्दाखेरि। र अहिले यो कोभिड-19 आएपछि चाहिँ पोहोरको कोभिड-19ले मलाई टिकटक बनाउन सिकाएको थियो। सायद म टिकटकमा इन्ट्रेस्ट पनि नराख्ने मान्छे, अनि लाइफमा बनाउँदिनँ होला भन्ने भएको थियो। अब लकडाउनको 3 मन्थसम्म पनि मैले टिकटक त्यो इन्ट्रेस्टै थिएन, मैले त्यतिकै केही बुक्सहरू पढेर केही गरेर मैले टाइम बिताएको थिएँ। तर अब धेरै लामो समय लकडाउन हुँदाखेरि चाहिँ त्यसपछि चाहिँ मैले पनि अब त्यसको विकल्प होला सायद, अनि टिकटक बनाउन सिकेँ। टिकटकहरू एकदम धेरै टिकटकमा चाहिँ म एकदम एक्टिभ भइरहन्थेँ। अनि यसपालिको लकडाउनले चाहिँ मलाई एकदम यति क्रिएटिभ बनायो मलाई होइन। त्यो जस्तै DIY do it yourself भन्ने एउटा अहिले त्यो मैले घरमा यति धेरै बनाएँ जसले गर्दाखेरि मलाई आवश्यक पर्ने चिजहरू भयो। जस्तै हाम्रो त्यो घरमा नै त्यो डिस्पोज गर्ने सामग्रीहरू हुन्छ, सानो सानो बोतलहरू, खाली बोतल, अनि प्लास्टिकको बोतलहरू, अनि त्यो थोत्रे त्यो ओल्ड क्लोथ्सहरू, अनि यो के भन्छ कोकहरूको स्प्राइटहरूको बोतलहरू हुन्छ नि होइन, त्यो बोटल्सहरूबाट मैले धेरै कुरा बनाउन सिकेँ। अनि म त्यसमा एकदम धेरै लागि पनि राखेको छु। अनि मेरो प्रोजेक्टहरू चाहिँ
अब आज तपाईँको साथमा त्यहाँ छैन होला, नत्र भने हेर्न पाए पनि हुन्थ्यो होइन, दर्शकहरूलाई पनि देखाउनु पाए हुन्थ्यो।
हजुर देखाउन सकिन्छ, यहाँनिर छ मसँग अझै दुई चारवटा चाहिँ नजिकै घर पनि छ। यदि अब देखाउनु पर्ने अवस्था आयो भने म देखाउन पनि सक्छु। अनि यसमै म एकदम धेरै अहिले चाहिँ इन्भल्भ हेर्नको लागि हुन्छ, म देखाउन सक्छु।
त्यो हेरौँ न त।
मैले चाहिँ सुरुमा चाहिँ एउटा यो हाम्रो कोकको बोतलबाट स्टार्ट गरेको थिएँ। अनि मैले एकदमै फर्स्ट बनाएको चाहिँ खास मैले यो बनाएको छु, यस्तो कोकको बोतलबाट यस्तो बनाएर यो प्लस अनि यसरी मैले फुलहरू रोपेको छु यसरी सजाएर। यो सबै कोकको बोतल, यो चाहिँ फ्याँकिने कोकको बोतलहरूबाट। अनि यसरी मैले मनी प्लान्टलाई रोपेकी छु यो बनाएर। यो मलाई बनाउन एक दिन लाग्यो सबै यो बनाइसक्नको लागि। अनि सेकेन्डमा चाहिँ यो स्टाइलले पनि बनाउन सकिन्छ। यो चाहिँ स्प्राइटको बोतलबाट, स्प्राइटको बोतल प्लस यो चाहिँ
यो बाहिर सेतो कभर भएको चाहिँ के को हो? हजुर, सेतो कभर छ नि बाहिर।
हजुर यो चाहिँ हाम्रो ओल्ड क्लोथ हो। यो चाहिँ पुरानो कपडालाई यो पहिला यो स्प्राइटको बोतललाई काटेर यो यसरी गरेपछि चाहिँ माथिबाट चाहिँ यो हाम्रो पुरानो घरमा हुने त्यो थोत्रे कपडाहरूबाट मैले यो बनाएको डिजाइन निकालेको। अनि यस्तो छ। अनि यसरी फुलहरू, अक्सिजन दिने फुलहरू रोपेकी छु मैले यसरी यस्तोहरू बनाएर। अनि प्लस यो चाहिँ मैले फुटिसकेको थियो, यो सबैपट्टि फुटेको एउटा सानो उयो थियो, प्लास्टिक थियो। मैले चाहिँ यसरी बनाएर मेरो मम्मीलाई चाहिँ मोबाइल राखिदिने बनाएको। यो चाहिँ मम्मी एकदम ह्याप्पी पनि हुन्छ। मोबाइललाई चाहिँ मम्मीले यसरी राखेपछि साउन्ड पनि आउँछ, भाइब्रेट पनि हुन्छ, मम्मीले थाहा पनि पाउनुहुन्छ। अनि अर्को चाहिँ मैले त्यो एउटा यो बनाएको छु, यो पनि प्लास्टिक हो। यो प्लास्टिक छ, यो भित्र चाहिँ प्लास्टिकको उसमा यो चाहिँ पुरानो कागजले। अनि यो यति टिकाउ हुन्छ, यो यस्तो ड्युरेबल पनि हुन्छ यो, अनि एकदमै राम्रो पनि हुन्छ। प्लास्टिकमा मात्रै त्यत्तिकै यसरी राख्नु भन्दाखेरि ओल्ड क्लोथहरूलाई यसरी डिजाइन दिएर यस्तो राख्न सकिन्छ। यसलाई भर्खर बनाउँदैछु, कलर गर्न बाँकी छ। यहाँनिर गोल्ड कलर प्लस अनि सिल्भर कलरले एकदम राम्रो देखिन्छ। यो कलरहरू चाहिँ मैले गरेको छुइनँ। अनि अर्को एउटा स्पेसल चाहिँ यहाँ छ, यो चाहिँ निकै ठुलो बनाएको छु मैले, गमला।
Wow, nice.
यो पनि यो सबै पुरानो कपडाको हो। यो बनाउने अब मेथडहरू त जति पनि पाइन्छ, इन्ट्रेस्ट हुनुभयो भने होइन।
यसमा सिमेन्ट पनि तपाईँले प्रयोग गर्नुभएको छ?
यसरी यहाँ चाहिँ
यसमा सिमेन्ट, ए व्हाइट सिमेन्ट, व्हाइट सिमेन्ट प्रयोग गर्नुभएको छ यसमा?
यो व्हाइट सिमेन्ट हो। हजुर, यो चाहिँ ओल्ड क्लोथलाई चाहिँ यो पुरानो कपडालाई काट्ने, राउन्डिङ पारामा काटेपछि व्हाइट सिमेन्टलाई पातलो पातलो व्हाइट सिमेन्टमा छप्प चोबिदिने, त्यसपछि सट्ट यसलाई चाहिँ यसरी हामीले दिन सक्छौँ। अनि यो बनाएकी छु। अनि अरू पनि थुप्रै छ मैले बनाउने, बोक्नु चाहिँ सक्दिनँ म अहिले यहाँ बोकेर ल्याउन सक्दिनँ।
ओके,
जस्तै पुरानो गमलाहरूलाई अब यो चाहिँ यो मैले दुईवटा, यो पनि मैले आफै बनाएको, यो माथि छतमा फ्याँकिराख्नु भएको थियो मम्मीहरूले म घरमा आउँदाखेरि, अनि यसलाई चाहिँ तल आउनु पर्यो भनेर मैले यो दुईवटा स्प्राइटको बोतलबाट यस्तो बनाएर अहिले यस्तै राखेकी छु। अनि एकदमै राम्रो पनि देखिएको छ। अनि अरू पनि मैले ठुलो ठुलो गमलाहरू, एउटा डेकोरेसन टाइपको गमलाहरू बनाएकी छु, त्यो चाहिँ कम्प्लिट भइसकेको छैन। अनि यसपालिको लकडाउन चाहिँ मेरो एकदमै क्रिएटिभ भइरहेको छ, एकदमै मैले क्रिएटिभिटी गरिरहेको छु।
एकदमै खुसी लाग्यो सङ्गीजी, एकदमै खुसी लाग्यो तपाईँको जुन अब गायनमा क्षमता त छँदैछ, अनि हस्तकलामा पनि एकदमै त्यो राम्रो तरिकाले तपाईँले बनाउनु भयो, समयलाई एकदमै राम्रो युटिलाइज गर्नुभएको रहेछ। अनि यो चाहिँ जुन हस्तकलाहरू हेरिरहँदाखेरि अब हामी घरमा सजाउने, डेकोरेसन गर्ने विभिन्न सामग्रीहरू चाहिँ बजारबाट ल्याइराखेका हुन्छौँ, तर हाम्रै वरिपरि फोहोरहरूको रूपमा चाहिँ त्यति राम्रो त्यति सुन्दर आकृतिहरू पनि लुकेको हुँदो रहेछ। त्यो चाहिँ तपाईँसँग खोज्ने कला रहेछ। त्यसको लागि चाहिँ एकदम हृदयदेखि नै सम्मान व्यक्त गर्छु है त।
हजुर, thank you so much दाजु, एकदमै कृतज्ञ छु त्यसको लागि म। अनि
एकदम राम्रो छ। यसलाई चाहिँ अब अरू साथीभाइहरूलाई पनि ट्रेनिङ गरेर चाहिँ यसलाई चाहिँ होइन एउटा बिजनेसकै रूपमा पनि, एउटा व्यवसायकै रूपमा पनि, एउटा उद्योगकै रूपमा पनि सञ्चालन गर्न सकिने रहेछ भन्ने मलाई लाग्यो।
हजुर हजुर, एकदमै सकिन्छ।
अब
अब यो मात्रै नभए अब मेरो घरमा अहिले मलाई यो आवश्यक परेको हुनाले अलिकति आवश्यक चिज अनि मलाई अलिकति चाहिएको वस्तुहरूमा आफै किन बनाउन नसक्ने भन्ने तरिकाले पनि गरेको। र यो बाहेक पनि अब अझ राम्रो राम्रो धेरै बनाउन सकिन्छ, अलिकति केही मात्रामा सामानहरू यसो जुटाएर अब इन्ट्रेस्ट भयो भने गर्न सकिन्छ। यो चाहिँ मैले हल्का फुल्का लकडाउनलाई एउटा सदुपयोग मात्रै हो।
ओके, मलाई पनि एउटा चाहिँ गिफ्ट दिनु होला है त।
हुन्छ दाजु, सम्भव भने म उपलब्ध गराइदिइहाल्छु, किनभने यो मेरो हातको एउटा सिप नै हो। अनि यो भनेको चाहिँ त्यस्तो टाइम पनि लाग्दैन, एकदम एकदम इजिले, अनि गर्दाखेरि एकदम फन पनि हुन्छ। जस्तै अब मलाई चाहिँ त्यो सानोमै अब त्यो मलाई माटोसँग खेल्न अनि पेन्टिङहरू गर्न, आर्ट्सहरू गर्न, मैले पहिला आर्ट्सहरू कोर्स पनि लिएँ, त्यस्तो इन्ट्रेस्ट लाग्थ्यो होइन। अनि मलाई रङहरूसँग माटोहरूसँग खेल्न एकदम साँच्चै भनौँ भने रमाइलो लाग्छ। मलाई यो वाइफाई, यो टिकटक भयो अथवा यो नेटहरू त्यस्तो नै चाहिँदैन कि, मैले यो गरिराख्दाखेरि म यसरी भुलेँ कि मलाई त केही पनि चाहिँदैन कि। अनि त्यो इन्ट्रेस्ट पनि हो। अनि दाजुलाई पनि मन पर्यो भने म एउटा काठमाडौँ आउँदाखेरि।
ओके, एकदम ग्रेट छ। अब सङ्गीत क्षेत्रको कुरा गरौँ होइन, सङ्गीत क्षेत्रलाई चाहिँ कतिको बिर्सिनु भएको छ त यो बेलामा? बिहान बिहान यसो रियाज गर्ने अनि सङ्गीतलाई चाहिँ अपग्रेड गरेर लाने कस्ता कार्य चाहिँ कतिको समय दिइराख्नु भएको छ?
हजुर छैन बिर्सेको दाजु, सङ्गीतलाई पनि मैले सम्झिराखेको छु। मेरो हार्मोनियम त काठमाडौँमा छ, रियाजहरू गर्न नमिले पनि मर्निङमा चाहिँ होइन, इभिनिङ टाइममा चाहिँ म खाना खाएपछि 7-8 चाहिँ म घटना ट्र्याकमा मेरो आफ्नै रेकर्डिङ हुन लागेको सङहरू पनि म प्र्याक्टिस गरिरहन्छु। दुईचोटि तिनचोटि। अहिले अलिकति घाँटीमा मेरो प्रब्लम आएको छ, त्यो चाहिँ यहाँ वेदरको कारणले, यहाँ समर छ अनि चिसो खाइदिने, फ्यानमा बस्ने, चिसै पानीले सावर गरिदिने, अनि अलिक टकेटिभ बेसी, फ्यामिलीसँग धेरै बोलेको बोलेको छु। अनि त्यो भएको हुनाले अनि फेरि प्र्याक्टिसहरू गर्दाखेरि अलिकति घाँटीमा प्रब्लम भएर मैले त्यस्तो धेरै चाहिँ होइन, तर पनि म इभिनिङमा एक माथि गएर 1 घन्टा जस्तो चाहिँ म गीतहरू प्र्याक्टिस गर्छु। अनि अब त्यो अहिले लकडाउनले गर्दाखेरि बिर्सिने भन्दाखेरि पनि अब कहिले लकडाउन खुल्छ र अब गीतहरू फेरि रेकर्डिङ गर्ने कहिले चाहिँ एकदमै यो 2 वर्ष भयो साह्रै लस्ट भयो होइन, त्यहाँ त्यो फिल भइरहेको छ जतिखेर पनि। अनि अब मैले यस्तो नभएको भए पोहोर नै मैले मेरो सोलो एल्बम आउट गरिसक्ने थिएँ, अब त्यसमा पनि अवरोध आयो। अनि त्यो पनि अब लकडाउन हुन्छ, म यहाँ दिनकै लकडाउन खुले पनि अब जाने स्थिति होला कि नहोला काठमाडौँ भन्ने नै चिन्ता भइरहेछ, त्यो सबै म्युजिककै लागि।
अब यसपालि हाम्रो सङ्गी गायिका सङ्गी दुमीजीसँग कुरा गरेर चाहिँ मलाई कस्तो फिल भयो भने तपाईँको यो कुराकानीले घरमा त्यतिकै समय बिताइराखेको, अब कसरी समय काट्नु होला, दिन कसरी काट्नु होला भनेर बसिरहनु भएको हाम्रो सबै साथीभाइहरूले पनि केही न केही गर्न चाहिँ सकिँदो रहेछ घरमै बसेर भन्ने खालको एउटा सन्देश दिनु पाएँ, त्यो पनि एकदम खुसी लाग्यो। त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। अब सङ्गीत क्षेत्रमा अगाडि बढ्ने उत्सुकताका साथ यो लकडाउन कहिले खुल्छ अथवा कोरोना महामारीको चाहिँ चुनौती कहिले अलिकति कम हुन्छ, त्यस पछाडि लगत्तै चाहिँ म साङ्गीतिक क्षेत्रमा अगाडि बढ्छु, उडान भर्छु भनेर चाहिँ तपाईँ प्रतीक्षामा बसिरहनु भएको छ, त्यसको लागि पनि बेस्ट अफ लक छ। अनि अन्त्यमा जस्तै एउटा गीत गुनगुनाउनु पर्दा तपाईँकै गीत कुन गुनगुनाइदिनुहुन्छ हाम्रो दर्शकहरूको लागि?
मैले एउटा गीत अब अस्ति भर्खरै मात्रै 16 गते रेकर्डिङ हुनेवाला सङ थियो, अनि अब त्यसलाई चाहिँ मैले थाँतीराख्नु पर्यो। अलिकति म त्यो सँगै अलिकति हो भने दर्शकहरूमा चाहिँ यस्तो आउँदो रहेछ है भन्ने हुन्छ नि त, त्यसको लागि। पाखै पाखा भिरहरूमा रङ्गी बिरङ्गी फुलहरू फुल्नु पर्छ, पाखै पाखा भिरहरूमा रङ्गी बिरङ्गी फुलहरू शीतल शीतल हावा भई उकाली ओह्रालीमा बग्न सक्नु पर्छ। आफू भलो जगतै भलो।
आफू भलो जगतै भलो, एकदमै राम्रो छ। र अन्त्यमा हाम्रो दर्शकहरू माझमा होइन तपाईँ आइदिनु भयो अनि तपाईँको सुन्दर कला हस्तकला देखाइदिनु भयो अनि त्यसपछि एकदमै मिठो आवाजमा गीतहरू सुनाइदिनु भयो। तपाईँको बाँकी दिन बाँकी पल एकदमै राम्रो होस्। समदर्शी टिभीको तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना छ।
हस्, thank you दाजु। हजुरले पनि यो एकदमै अमूल्य समय दिनुभयो मलाई यो लकडाउनको अवसरमा। यसरी प्रत्यक्ष नभए पनि हामीले एउटा हाम्रो सञ्चारको माध्यमबाट होइन भलाकुसारी गर्ने मौका पायौँ अनि मेरो पनि दुई शब्दहरू राख्ने मौका पाएँ। अनि त्यसमा पनि मेरो यस्तो अलिक नयाँ क्रिएटिभिटीहरूलाई पनि प्रदर्शन गर्न पाएँ। म पनि एकदमै अत्यन्तै खुसी छु, सौभाग्य छु आफूलाई म यसको लागि। अनि र समदर्शी टि.भि. हेरिरहनु भएको सम्पूर्ण आदरणीय सम्मानीय दर्शकवृन्दहरूमा पनि मेरो हृदयदेखि नै धन्यवाद। साथै कोभिड-19 को एकदमै यो महामारी छ अहिले, यसले हामी सबैलाई व्यथित बनाइरहेको छ। अनि सबैजना सकेसम्म सेफ रहनुहोला अनि सकेसम्म सुरक्षित रहनुहोला भन्न चाहन्छु।
हुन्छ, अब हामीले पनि बिदा माग्ने बेला भइसकेको छ। आदरणीय दर्शक महानुभावहरू, हामी बिदा मागेर तपाईँहरू माझबाट जाँदैछौँ। तर अन्तिममा हाम्रो सङ्गीजीले चाहिँ एउटा रोमान्टिक गीत सुनाएर यो गीत सँगसँगै चाहिँ आजको यो कार्यक्रमलाई हामी इन्ड गर्नेछौँ। तर त्योभन्दा अगाडि चाहिँ हामी बिदा माग्छौँ। त्यस पछाडि अन्तिममा तपाईँहरूलाई अत्यन्तै राम्रो अत्यन्तै रोमान्टिक गीत हाम्रो सङ्गीजीको आवाजबाट सुनाएर हामी आजको यस प्लेटफर्म यस कार्यक्रमबाट बिदा हुन्छौँ। आदरणीय दर्शक महानुभावहरू, कोभिड-19 को नयाँ भेरिएन्टले चाहिँ हामीलाई अत्यन्तै दुःख दिइरहेको छ। गाउँ गाउँ बस्ती बस्ती अनि एकदमै सुदूर गाउँहरूसम्म पनि कोभिड-19 को नयाँ भेरिएन्टको लक्षणहरू देखिसकेको छ, सङ्क्रमणहरू लागिसकेको छ। त्यस कारणले हामी त गाउँमा छौँ भनेर पनि हेलचेक्राइ नगर्नुहोला। सहरमा बस्नेहरूले पनि अलिकति सचेतना अपनाइदिनु होला। गाउँ सहर सबै मिलेर कोभिड-19 को विरुद्धको यो लडाइँलाई पराजित गर्नुपर्छ। आदरणीय दर्शक महानुभावहरू, हामीलाई कार्यक्रम हेरेर साथ दिनुभयो, धेरै धेरै माया दिनुभयो। अब लाइक, सब्सक्राइब अनि सेयर गरेर पनि साथ दिनुहोला। तपाईँको माया बिना हाम्रो यात्रा पक्कै पनि अधुरो रहन्छ। र यो भिडियोको लागि छायाङ्कनकार अनि दृश्य सम्पादक हाम्रो सुरज जबेगु लिम्बूजीलाई पनि धेरै धेरै धन्यवाद भन्दै गायिका सङ्गी दुमी राईसँगै हामी पनि बिदा हुन्छौँ। र जाँदा जाँदै तपाईँहरूको लागि सङ्गी दुमी राईको आवाजमा रहेको यो अत्यन्तै रोमान्टिक गीत हामी सम्प्रेषण गर्दै बिदा हुन्छौँ। हस् त, नमस्ते।
आदरणीय दाई राजेश कुमार हुनुहुन्छ, शब्द सङ्गीत उहाँकै छ। अनि यसमा चाहिँ मैले स्वर दिएकी छु, त्यसलाई म सानो हो। जब जब धरतीभरि बिहानीको किरणले लाली ल्याउँछ, चिरिबिरी चराहरू प्रकृतिको धुनसँगै गीत गाउँछ, त्यो प्यारो मान्छे सुस्ता सुस्तारी चियाइरहन्छ बहाना गरी, खुल्दुली धेरै पोखो कसरी। जब जब धरतीभरि बिहानीको किरणले लाली ल्याउँछ,